हेलो एभ्रिवान, आज पनि म मेरो एनदर भिडियो लिएर आइसकेको छु। हजुरहरूलाई स्वागत गर्दै आजको मेरो भिडियोमा स्वागत गर्दै मैले चाहिँ आज चाहिँ एउटा यस्तो इन्फर्मेसन लिएर आएको छु, इन्फर्मेसनवाला भिडियो हजुरहरूलाई जानकारी होस् भनेर जानकारीको लागि नै यो भिडियो बनाउन गइरहेको छु। आज चाहिँ यस्तो महान व्यक्ति होइन, नेपालले चिन्न नसकेको एउटा महान पुरुष वैज्ञानिक, नेपाली वैज्ञानिक माहाबीर पुनको बारेमा चाहिँ मैले भिडियो लिएर आएको छु। उहाँको जानकारी भिडियो, जानकारीवाला भिडियो। उहाँले चाहिँ अहिले उहाँले 2012मा आविष्कार केन्द्रको स्थापना गरेर विभिन्न कामहरू गरिराख्नु भएको छ। त्यसको लागि सञ्चालन गर्नको लागि चाहिँ उहाँले थुप्रै सरकारी तौरबाट पनि हेल्पको लागि थुप्रै ढोकाहरू ढकढकाएको, तर उहाँले कुनै क्षेत्रबाट चाहिँ उहाँले सपोर्ट नपाएको र अहिले चाहिँ होइन 30 वर्षदेखि बन्द रहेको वीरगञ्जमा रहेको कृषि औजार कारखाना बन्द रहेको कारखानालाई चाहिँ सञ्चालनमा ल्याउनको लागि उहाँले चाहिँ जोरदार आफ्नो तर्फबाट प्रयास गरेको देखिन्छ। यो काम चाहिँ सरकारले गर्नुपर्ने काम हो, तर एउटा सरकारले केही गर्न नसकेको अवस्थामा एउटा व्यक्तिले गर्नुपर्छ भनेर चाहिँ उहाँले सञ्चालनको लागि चाहिँ आफ्नो तर्फबाट मेहनत गरेको देखिन्छ होइन। आफ्नो जीवन कथामा रहेर आफ्नो जीवन कथामा रहेको एउटा बुक उहाँले लेखेर आफै चाहिँ निकालेर त्यो बुकहरू आफ्नै हातले बेचिराख्नु भएको छ। विभिन्न ठाउँमा गएर 77 जिल्लामा गएर चाहिँ आफै बेच्ने, पूर्व पश्चिमदेखि पश्चिम महाकालीसम्म गएर बेच्ने भनेर उहाँ आफै रात दिन नभनिकन खटिएर यसरी बुकहरू बेचेको देख्न सक्नुहुन्छ। उहाँले गर्नुभएको नेपालको लागि उहाँले गर्नुभएको काम चाहिँ एकदमै अतुलनीय छ। किनभने एउटा मान्छेले, एउटा व्यक्तिले देशको लागि होइन यति धेरै मेहनत गरिराख्नु भएको छ, एउटा निस्वार्थ देशभक्त भन्नुपर्छ उहाँलाई चाहिँ होइन। नेपालमा चाहिँ उहाँले होइन उहाँलाई चाहिँ कसरी चिन्न सकिन्छ भन्दाखेरि होइन उहाँको चिनारी चाहिँ नेपालका दुर्गम क्षेत्रमा चाहिँ ताररहित इन्टरनेट प्रविधिको पहुँच पुर्याउने उहाँको उद्देश्यले चाहिँ उहाँले कामहरू गर्नुभएको छ। त्यस्तै गरेर विभिन्न विभिन्न ठाउँमा गएर चाहिँ उहाँले बुकहरू बेचेर होइन त्यो बुकबाट 3 करोड जनतामा 3 लाखले मात्रै किन्यो भने पनि 1%, 3 करोड जनताको 1 प्रतिशतले मात्रै बुक बेच्यो भने पनि 1%ले बेच्दाखेरि नि 15देखि 20 करोड कलेक्सन हुन्छ। त्यसले चाहिँ हाम्रो आविष्कार केन्द्रलाई चाहिँ रिपेयरिङ गरेर सञ्चालनमा ल्याउन सकिन्छ भनेर चाहिँ आफ्नो तर्फबाट चाहिँ एकदम जोरदार उहाँले चाहिँ प्रयास गरेको देखिन्छ होइन। उहाँलाई चाहिँ यो प्रयासको लागि चाहिँ यो गर्नको पछाडि पनि उहाँले चाहिँ हाम्रो नेपालमा कति बेरोजगारी अवस्थामा हामी थुप्रै युवाहरू चाहिँ बेरोजगारी अवस्थामा छौँ होइन। बेरोजगारी युवालाई चाहिँ उहाँले चाहिँ नेपालमै रहेर आफ्नो क्षमता प्रदर्शन गरेर विभिन्न ठाउँमा विभिन्न औजारहरू उत्पादन गर्ने, विभिन्न सामानहरू उत्पादन गर्ने, विभिन्न मेसिनहरू उत्पादन गरेर चाहिँ हामीले नेपालमा नै विभिन्न मेसिनहरू उत्पादन गरेर यहीँ नेपालमा युज हुने सामानहरू चाहिँ आफै उत्पादन गरेर, न कि विदेशबाट हामीले खरिद गरेर ल्याउँदा भन्दा यहीँनिर उत्पादन गरेर हामीले यहाँनिर चाहिँ चलाउने सामानहरू उत्पादन गर्न सक्यो भने चाहिँ सस्तोमा पनि हुन्छ र हाम्रो नेपालको युवाहरूले चाहिँ यहीँनिर काम पाउँछ भनेर चाहिँ एउटा रोजगार पनि पाउँछ भन्ने उद्देश्यले उहाँले चाहिँ स्टार्ट गरेको देखिन्छ साथीहरू होइन। यसरी उहाँले चाहिँ विभिन्न ठाउँमा गएर बुक कलेक्सन गरेर बेचेर उहाँले कम्पनी मतलब औजार कारखाना चाहिँ स्टार्ट गरेको देखिन्छ यसरी साथीहरू होइन। स्टार्ट गरिसकेपछि उहाँले कम्पनीमा त्यो औजार कारखानाबाट उत्पादन भएको कृषि औजार यसरी युज गरेर पनि देखेको देखिन्छ कृषकले, एउटा कृषकले होइन यसरी युज गर्न सकिन्छ। धान
पनि जरुरी छ के धानको होइन, जरालाई यसो हल्लाउने, जरालाई अक्सिजन पुर्याउने काम चाहिँ यिनीहरूले गर्छ।
अँ, हो।
यसरी यत्तिकै लिएर हिँड्दै हुन्छ है, अरू केही गर्नु पर्दैन।
अँ,
यसरी अलिकति धान हुनु पर्यो, यसरी लिएर हिँडिदिने। यहाँ यो यसरी आउँछ,
क्या मजाले उखालिरहेछ ल। एउटा नि घाँस बच्दैन होला।
यसरी तान्दै तान्दै जाने यो बिस्तारै, हो यसरी तान्ने, अलिअलि पानी हुनुपर्छ, हो यसरी। यी यसरी घाँसहरू निकालिदिन्छ ट्याक्कसँगले।
गोड्नमा चाहिँ यसरी युज भएको देख्न सकिन्छ साथीहरू। आविष्कार केन्द्रबाट चाहिँ यसरी भेन्डिङ मेसिन पनि बनाएको देख्न सक्नुहुन्छ। यसमा चाहिँ खानेकुराहरू स्टोर गरेर विभिन्न 40वटा जति खानेकुराहरू स्टोर गरेर चाहिँ यहाँबाट चाहिँ हामीले सिलेक्ट गरेर स्टोर गरेर राख्ने अनि त्यहाँबाट सिलेक्ट गरेर चाहिँ अब खान सकिने खालके मेसिन पनि उहाँले चाहिँ बनाएर चाहिँ परीक्षण कालमा राख्नुभएको छ। यसरी
ल हेर्नुहोस्, राष्ट्रिय आविष्कार केन्द्रमा यो परीक्षणको लागि पहिलोचोटि बनाएको यो भेन्डिङ मेसिन। विदेशतिर घुम्नु भएकोहरूले यो भेन्डिङ मेसिन देख्नु भएकै छ होला। यहाँ पैसा तिरेर आफूलाई चाहिने चिज निकालेर खाने। यसमा चाहिँ अहिले 40वटा चाहिँ आइटमहरू राख्न सकिन्छ र यो स्क्रिन छ यहाँ। यो स्क्रिनमा चाहिँ 40वटा आइटमहरू आफूले छान्ने र आफूले छानेर कुन चाहिँ आइटम किन्न मन लाग्छ त्यो आइटमको नम्बर छान्नुहोस् र छान्ने र नम्बर छानिसकेपछि अब त्यसमा तपाईले चाहिँ पैसा तिर्नको लागि चाहिँ क्युआर आउँछ र यो क्युआरबाट चाहिँ आफूले पैसा तिर्ने। क्युआरबाट पैसा तिरिसकेपछि र पैसा गइसकेपछि तपाईले आफूले छानेको चाहिँ ऊ चाहिँ आउँछ र यो अब ल यसरी चाहिँ तल चाहिँ खस्छ।
सालको पातबाट टपरी गाँस्ने मेसिन पनि यसरी आफै चाहिँ उहाँले बनाएर चाहिँ सञ्चालनको परीक्षण काल सञ्चालनको लागि परीक्षण कालमा यसरी राख्नु भएको छ उहाँले, देख्न सक्नुहुन्छ। नेपालमै उत्पादन गरेर चाहिँ यसरी चाहिँ अब जनताहरूलाई सेवा दिन सकिन्छ भन्ने उद्देश्यमा उहाँले चाहिँ विभिन्न उहाँको राष्ट्र आविष्कार केन्द्रबाट उत्पादन भएको सामानहरू, मेसिनहरू चाहिँ यसरी चाहिँ युजमा प्रयोगमा ल्याइरहेको देखिन्छ। उहाँले गरिराख्नु भएको देशको लागि गर्नुभएको अतुलनीय कामको लागि चाहिँ हामीले सबैजनाले चाहिँ उहाँलाई सल्युट गर्नुपर्ने हुन्छ। किनभने उहाँले एउटा देशले, एउटा राज्यले गर्नुपर्ने काम हैन उहाँ एक्लैले चाहिँ उहाँले गर्नुपर्छ भनेर चाहिँ लागि पर्नु भएको छ हैन। देशको लागि एउटा एकदमै नभई नहुने व्यक्ति हुनुहुन्छ उहाँ हैन। देशले एकदमै चिन्नै नसकेको, तर राज्यले उहाँलाई चाहिँ सपोर्ट गरेकै गर्नु कुनै राज्यको तर्फबाट कुनै सहयोग पाउनु भएको छैन उहाँले। उहाँको राष्ट्रिय आविष्कार केन्द्रमा होस् हैन, ताकि वीरगञ्जमा रहेको कृषि औजार कारखानाको लागि होस् हैन, कुनै तर्फबाट पनि राज्यको तर्फबाट उहाँलाई सहयोग मिलेको देखिँदैन हैन। तर उहाँले आफ्नो तर्फबाट विभिन्न प्रयास गरेर चाहिँ विभिन्न सामानहरू उत्पादन गरेर हाम्रो नेपालको युवाहरूलाई चाहिँ, धेरै युवाहरूलाई चाहिँ उहाँले रोजगारी दिइराख्नु भएको छ। उहाँले चाहिँ एउटा काम दिइराख्नु भएको छ, यहाँ सिप सिकाइराख्नु भएको छ। सिपहरू चाहिँ यहाँबाट चाहिँ सिप युक्त एउटा युवाहरू चाहिँ उहाँले चाहिँ उत्पादन गरिराख्नु भएको देखिन्छ साथीहरू। उहाँको काम एकदमै सराहनीय छ हैन। हामीले बिर्सन नसकिने उहाँको कामलाई हामी सबैले चाहिँ सम्मान गर्दै उहाँको लागि भए पनि भिडियोलाई एक लाइक एन्ड सेयर चाहिँ गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु होला साथीहरू भन्दै भिडियोबाट बिदा हुन्छु। Thank you so much.